हजुर प्रिय मित्रहरू, तपाईहरु सबैलाई हार्दिक जय मसीह भन्न चाहन्छु। मेरो भाषामा एउटा भनाइ छ, खामजिक सेनी केन्जोकठेन कुरिक सेनी क्रिकेन्ठेन। त्यो भनेको चाहिँ के हो भने एक गाँस खाएपछि परमेश्वरको याद आयो, सबै खाइसकेपछि कुकुरको याद आयो भनेर। अनि त्यो चाहिँ किन भनेको भने गाउँघरतिर चाहिँ कुकुरहरूलाई करिब परिवारका सदस्यहरूले अलिअलि खाना उबारेर लास्टमा अन्तिम अन्तिममा दिनुपर्ने हुन्छ। तर कतिले चाहिँ मिठो लागेर सबै खाइसिध्याउँछ, अनि ए ला आज कुकुरलाई खुवाउनु पर्ने बिर्सेछ, सकेछ मेरो भात त भनेर भन्ने चलन हुन्छ। अनि पहिला म सानो हुँदाखेरि फेरि मेरो लागि अलिकति भात थपिदिनुहोस् त, म कुकुरलाई दिनु पर्यो भन्थेँ। अनि अर्को चाहिँ खाना खाने बेलामा हामी प्रार्थना गर्छौँ र प्रार्थना गर्दाखेरि चाहिँ पहिला म बुद्धिस्ट हुँदाखेरि अनि कतिवटा ठाउँमा चाहिँ हामीले प्रार्थनाको बेलामा प्रार्थना गर्छौँ। अनि त्यतिखेर चाहिँ त्यो प्रार्थना गर्दाखेरि चाहिँ खानाको सबैभन्दा पहिलो भाग चाहिँ परमेश्वरलाई चढाउने भन्ने हुन्छ। अनि जुन चाहिँ क्रिस्चियन विश्वासको के अरे अहिलेको हाम्रो खाना अगाडिको प्रार्थना चाहिँ फरक हो। पहिलाकोमा चाहिँ के हुन्छ भने परमेश्वरले पनि खाना खान्छ, त्यस कारणले त्यसलाई हामीले पहिलो भाग छुट्याएर चढाएको खुवाएको हुन्छ भने क्रिस्चियन प्रार्थना चाहिँ त्यस्तो होइन। क्रिस्चियन प्रार्थनामा हाम्रो परमेश्वरले खाना खानुहुन्न, उहाँले हामीलाई चाहिने आवश्यकता पुरा गरिदिनु भएको छ। त्यस कारणले हामीले चाहिँ खाना खानुभन्दा अगाडि परमेश्वरलाई धन्यवाद, तपाईँले मलाई आज खाना दिनुभयो, भोजन दिनुभयो। त्यस कारणले तपाईँले एक गाँस खाएर प्रार्थना गरेर केही हुन्न, दुई गाँस खाएर प्रार्थना गरेर केही पनि हुन्न, किनभने उहाँलाई खुवाउने होइन, तर तपाईँले खाना पाउनु भएकोमा धन्यवाद चढाएको हो भने। अर्को चाहिँ प्रार्थना गर्नुको अर्थ चाहिँ त्यो खानामा अशुद्ध कुरोहरू छ, त्यसमा चाहिँ केही चाहिँ नि विष आदि कुरोहरू छ भने हामीले त्यसमा प्रार्थना गरेर विश्वाससाथ जब प्रार्थना गर्छौँ परमेश्वरले त्यसलाई शुद्ध बनाइदिनुहुन्छ, चोखो बनाइदिनुहुन्छ। त्यस कारणले त बाइबलमा कतिचोटि क्रिस्चियनहरूलाई कुनै ठाउँमा मार्नलाई विष खुवाए पनि तिनीहरूले प्रार्थना गरेर खाएकोले ती विषहरू चाहिँ परमेश्वरले शुद्ध पार्नुभएको र विश्वासीहरू नमरेको थुप्रै इतिहासहरू छ है। हामीले प्रार्थना गर्ने गरेको परमेश्वरलाई खुवाउनलाई होइन, तर परमेश्वरलाई धन्यवाद भन्नलाई, र अर्को कुरो चाहिँ खानेकुरो चोखो पारिदिनुहोस् भनेर। त्यस कारणले परमेश्वरलाई हामीले प्रार्थना जहिले पनि जतिखेर पनि खाना आधा खाइसकेर पनि खानाको लागि प्रार्थना गर्न सक्छौँ, खाना खाइसक्ने बेलामा पनि परमेश्वरलाई प्रार्थना गर्न सक्छौँ, सुरुमा पनि हामी परमेश्वरलाई धन्यवाद भन्न सक्छौँ है। यो चाहिँ परमेश्वरलाई खुवाउने चिज होइन, तर धन्यवाद भन्ने चिज हो। हुन्छ, तपाईँलाई धेरै धन्यवाद। तपाईँ खाना खाएर टन्न मोटाउनु होला अनि स्वस्थ भएर जीवन जिउनु होला। अहिलेलाई बिदा चाहन्छु। जय मसीह, नमस्ते।